नमस्ते। अहिले धेरै मान्छेहरूलाई किंवदन्ती जस्तो लाग्ने एउटा घटनाले छोएको छ। अमेरिकाले आफ्नो देशमा पुगेका आप्रवासीहरू, जसलाई ट्रम्पको प्रशासनले अवैध आप्रवासी भनिरहेको छ, उनीहरूलाई हातमा हत्कडी लगाएर चाहिँ सम्बन्धित देशमा फर्काइँदैछ, त्यो पनि सैनिक विमानमा। यसका सांकेतिक अर्थहरू धेरै गहिरा छन्। पहिलो कुरो, फर्काइने मान्छेहरूको हातमा हत्कडी किन लगाइयो र दोस्रो, नागरिक विमानमा नपठाएर सैनिक विमानमा किन पठाइँदैछ? जस्तो इन्डियामा आए, अरू देशमा पनि फर्काइँदैछ, नेपालमा पनि धेरै मान्छेहरू फर्काइँदैछन् र उनीहरू हत्कडीसहित फर्काइन्छन् वा खुल्ला फर्काइन्छन्, त्यो हेर्न बाँकी छ। अब यो स्थिति जो हामीले अहिले देखिरहेका छौँ, यति मात्रै होइन, 30,000 बन्दीहरूलाई अमेरिकाले ग्वान्टानामो भन्ने कुख्यात संसारको सबैभन्दा बदनाम जेलमा चाहिँ पठाउने निर्णय गरेको छ, जो क्युबाको क्षेत्रभित्र पर्छ र 1903 देखि 122 वर्षदेखि अमेरिकाले कब्जा गरेको र अमेरिकाले आफ्नो जलसेनाको एउटा चाहिँ अड्डाको रूपमा विकास गरेको एउटा ठाउँ हो ग्वान्टानामो। अब यो जो दयनीय स्थिति हामीले देखिरहेछौँ नि, अब यो भोग्नेहरूले सायद यो भोग्नेहरूको दिमागमा एउटा द्वन्द्व आज खडा छ। द्वन्द्व के खडा छ भन्छ भने, अमेरिकालाई स्वर्गको रूपमा स्थापित गरिएको थियो, यिनीहरू स्वर्ग ठानेर अमेरिका गएका थिए। जस्तो लुकेर हुन्छ कि अवैधानिक रूपमा हुन्छ कि वैधानिक रूपमा हुन्छ कि डिबी भरेर हुन्छ कि अथवा चाहिँ जागिर खाने नाममा हुन्छ कि पढ्ने नाममा हुन्छ कि अमेरिका जाने र पैसा कमाउने मात्र होइन, एक थरी पैसा कमाउनेहरू र अर्को थरी अमेरिकामा बसेर त्यहीको नागरिकता लिने, किनकि त्यो स्वर्ग हो, हैन, पृथ्वीको त्यो स्वर्ग हो। अब त्यसलाई स्वर्गको रूपमा स्थापित गर्न नेपाल जस्ता नव औपनिवेशिक गुलाम राज्यहरू र यो राज्यमा शासन गर्ने भाडाका देशद्रोही अपराधीहरू, यहाँको शिक्षा प्रणाली जो पश्चिमाहरूले लागू गरिदिएका छन्, त्यसले पश्चिमै पढाउँछ। तपाईँको यहाँका कलेज जानुहोस्, विश्वविद्यालयहरू जानुहोस्, पश्चिम भनेको स्वर्ग हो। त्यहाँ सब चिज छ, त्यहाँ स्वतन्त्रता छ, त्यहाँ पैसा छ, त्यहाँ समृद्धि छ, त्यहाँ जागिर छ, अथवा चाहिँ त्यहाँ अमन चैन, त्यहाँ खुसी जिन्दगी छ। र इतिहास पनि तिनकै पढाउँछ। अथवा कतिपय व्यक्तिहरू जो पश्चिमका छन् उनकै गाथा चाहिँ वाचन गर्न लगाउँछ। यो सबै वातावरणबाट र त्यसमा पछि लागे चाहिँ एनजिओ आइएनजिओहरू, किन उनीहरूसँग पैसा थियो, हैन, केही अगाडिसम्म प्रचुर पैसा थियो, उनीसँग प्रविधि थियो, मान्छे किन्न सक्थे, प्रविधि मार्फत चाहिँ तपाईँको आफ्नो कुरा चाहिँ अगाडि बढाउन सक्थे, मिडिया उनको कब्जामा थियो, सामाजिक सञ्जालको विकास भएको थिएन, उनका अपराधहरू सतहमा आउन सकेका थिएनन्। सबै कारणले उनीहरूले अमेरिकालाई र युरोपलाई पनि स्वर्गका रूपमा स्थापित गर्ने एउटा भाष्य संसारभरि लादे। अब हामीले अलिकति के बुझौँ भन्छ भने, जो अहिले अपमानजनक हिसाबले भन्नु पर्छ एउटा अपराधीका रूपमा, कुनै बलात्कारी, कुनै हत्याराको रूपमा जो हत्कडी हातमा लगाएर फर्काइँदैछन्, जो दृश्य इन्डियामा देखियो। अब अहिले मान्छेले जे भोग्यो, यसको उल्टो दिमागमा जो चाहिँ तपाईँको स्वर्गको एउटा बिम्ब तयार पारेको थियो, अब यो खेल त पश्चिमाहरूले नखेलिकन यो भएको त होइन। जस्तो यहाँका दलालहरू, भाडाका अपराधीहरू मात्रै लागेर यो भाष्य खडा भएको त होइन, निर्माण भएको होइन। र यो भाष्य उनीहरूले आफैले पनि विकास गरेका हुन्, पश्चिमाहरूले, जस्तो अमेरिकनले पनि गरे। त्यसका केही खास कारणहरू थिए। त्यसको कारण के थियो भन्छ भने, पहिलो कुरो उनलाई सस्तो चाहिँ श्रम चाहिएको थियो, हैन। जस्तो उनीहरूसँग पैसा भयो, उनीहरू धनी भए, अब अलिकति शारीरिक श्रम, तल्लो स्तरको श्रम गर्न उनलाई मन लागेन।
अनि उनीहरूले हाम्रो देशमा सबै सुविधा छ भने आफ्नो देशमा जाने बाटो खोले, सस्तो श्रमको बाटो खोले उनीहरूले। त्यो उनको निम्ति जरुरी थियो। त्यसपछि उनको दोस्रो उद्देश्य बाहिरको जनशक्तिको गुलामीकरण अथवा युरोपियनकरण, अमेरिकनकरण गर्ने, त्यो जनशक्तिलाई आफ्नो गीत गाउने एउटा गुलामहरूको झुन्डमा बदल्ने उनको दोस्रो उद्देश्य थियो। त्यसपछि मूल्यको गुलामीकरण, जस्तो आफ्नो देशमा लैजाने, जस्तो उनको त संसार कज्याउने एउटा साम्राज्यवादी सपना थियो, मूल्यको गुलामीकरण अर्को महत्त्वपूर्ण कारण थियो। किन उनका मूल्य मान्यता स्थापित गरेर कुनै मान्छेसँग भएका उसका मौलिक मूल्यहरू मारिदिँदा उनलाई फाइदा हुन्थ्यो, हैन। जस्तो मूल्य भनेपछि मान्छेका व्यक्तिगत मूल्य हुन्छन्, नैतिकता हुन्छन्, आचार विचार हुन्छन्, संस्कार हुन्छन्, लवाई हुन्छन्, खवाई हुन्छन्, वेशभूषा हुन्छन्, हैन, सारा चिज हुन्छन्। जस्तो कसलाई पुज्ने, कसलाई नपुज्ने, कसलाई निन्दा गर्ने, कसको गीत गाउने, सारा चिजहरू हुन्छन्। त्यो मूल्यमा गुलामीकरण गर्ने एउटा योजना थियो र आफ्नो साम्राज्यको प्रभुत्वका लागि। किन त्यो वैचारिक र मानसिक गुलामी सबैभन्दा बलियो हतियार हो, भौतिक गुलामी भन्दा अथवा पक्रेर बन्दी बनाउनु अथवा पक्रेर एउटा नियन्त्रणमा राखेर गुलाम बनाउनु भन्दा उसको दिमागलाई गुलाम बनाउनु बढी प्रभावकारी हुन्छ। उनी त्यो रणनीतिमा लागे। त्यसपछि हाम्रो जस्तो देश जस्ता कतिपय देशहरूको दुर्भाग्य नव औपनिवेशीकरण अवस्था, जस्तो यो कीर्ति सुगौली सन्धिपछि नेपाल जो एउटा गुलाम राज्यका रूपमा विदेशीहरूको निम्ति काम गर्दै आएको छ, अब यस्ता गुलामहरूले स्वभावतः गर्ने काम त्यही हो, अथवा विदेशीहरूप्रति आसक्ति बढाउने, आकर्षण बढाउने र आफ्नो देशप्रति घृणा गर्न सिकाउने। त्यसपछि चाहिँ देशद्रोहीहरूको भूराजनीतिक मिसन, जस्तो यो समय र परिस्थिति अनुसार हरेक देशमा फरक ढङ्गले जोडिन्छ। जस्तो नेपालमा 47 सालपछि जुन नेपाल आज हामी देखिरहेका छौँ, नेपाललाई यो ठाउँमा ल्याउन अथवा योभन्दा चाहिँ एकदमै खराब अवस्थामा लैजानुको निम्ति 2047 साल यता बिस्तारै बिस्तारै चौतर्फी हमला गरियो जो नेपालका आफ्ना थिए। जस्तो अर्थतन्त्रमाथि हमला गरियो, आफ्नो अर्थतन्त्र हैन, अथवा राज्य प्रणालीमाथि हमला गरियो, एनजिओ आइएनजिओ पसे, सामाजिक मूल्य मान्यतामाथि हमला सुरु भयो, सामाजिक सद्भावमाथि हमला सुरु भयो, परिवारको विघटन सुरु भयो, लोग्ने र स्वास्नी बीचका द्वन्द्व सुरु गरे आदि इत्यादि धेरै घटनाहरू भए। यिनी सबै हतियारहरू प्रयोग गरेर साम्राज्यवादीहरूले अमेरिका र युरोपलाई स्वर्ग हो भन्ने भाष्य खडा गरेका थिए, जसका केही आफ्ना अविष्ट कारणहरू छन्। तर अहिलेको नेपालीले मात्रै विश्वभरिबाट जो मान्छे बाहिर गए र नगएका पनि जसले पहिलेदेखि समाचारमा आफ्नो अध्ययनमा पश्चिम जगतलाई बुझ्दै आएका थिए, अब यिनीहरूलाई के थाहा थियो र थाहा नपाएकोहरूले अहिले के बुझे भन्छ भने सुख भन्ने पैसामा हुँदैन। पहिलो कुरो त पैसा भन्ने कुरो यो सपना देखे जसरी कसैले दिँदैन, त्यही साम्राज्यवादीले पनि सजिलै पैसा दिँदैन। कति जोत्छ, कति गुलाम बनाउँछ, कति खुन पसिना चुस्छ, त्यो त्यहाँ गएर काम गर्नेहरूलाई थाहा छ, अनुभव छ। पहिलो कुरो त उसले त्यसै पैसा दिँदैन। दोस्रो कुरो मान्छेले जे सपना जत्छ त्यो अनुसारको पैसा दिँदैन। तेस्रो कुरो सुख पैसामा मात्रै हुने रहेनछ भन्ने कुरा आज मान्छेले भोग्दैछ। होला कतिपय मान्छेहरूसँग पर्याप्त पैसा छ, तर त्यो पैसा भएको त्यो दुनियाँ युरोप र अमेरिका सधैँभरि किन दुखी छ, सधैँभरि किन अशान्त छ, संसारका सबै ठुला युद्धहरू द्वन्द्वहरू त्यही मात्र किन हुन्छन्? पैसा नै सबथोक हो, पैसा नै स्वर्ग हो, पैसाले नै मान्छेका सबै समस्याहरू समाधान गर्थ्यो भने युरोप बडो शान्त, सुखी, समृद्ध र मानवीय समाज हुनुपर्ने, अमेरिका पनि त्यस्तै हुनुपर्ने। तर संसारमा सबैभन्दा विक्षिप्त मान्छेहरू त्यहीँ छन् आज, हैन। मानसिक रूपमा मान्छे भएर बाँच्न नसक्नेको जो भिड हामी देख्छौँ त्यो युरोप र अमेरिकामै छ, जो हामी आज देखिरहेका छौँ। यो एउटा गलत भाष्य, पैसा नै सुख हो, पैसा नै शान्ति हो, पैसा नै सबथोक हो भनी जो भाष्य चाहिँ खडा गरिएको थियो, यसको दुष्परिणाम आज मान्छेले अमेरिकाबाट भोगिरहेको छ। त्यो अमेरिका मात्रै होइन, त्यो युरोपमा पनि सुरु भइसकेको छ। युरोपमा पनि अब यो लहर चल्दैछ, केही समयपछि यो चल्नेवाला छ। र यो मिथक नेपालमा मात्रै होइन, यो संसारभरि खडा गरियो। किन उनको त संसारभरि साम्राज्य खडा गर्ने, आफ्नो नियन्त्रणमा दुनियाँ ल्याउने र संसार लुट्ने एउटा मिसन थियो पश्चिमाहरूको। अब त्यो चाहिँ तपाईँको संसारभरि यो मिथक चाहिँ तपाईँको स्थापना गरियो, जस्तो पश्चिम स्वर्ग हो। त्यसका पछाडि केही कारण थिए। जस्तो पहिलो कारण के हो भन्छ भने जो अरू प्रतिस्पर्धी देशहरू हुन् वा सम्भावित प्रतिस्पर्धी देशहरू हुन्, उनीहरूभन्दा हामी धेरै श्रेष्ठ छौँ भन्ने एउटा भाष्य निर्माण गर्नु थियो, होइन, श्रेष्ठताको भाष्य निर्माण गर्नु थियो। पश्चिम नै सुखको केन्द्र हो, पश्चिम नै वैभवको केन्द्र हो, पश्चिम नै आनन्दको केन्द्र हो, बाँकी संसारमा छैन। अरू देशहरूलाई छिछि र दूर दूरको विषय बनाउने, जस्तो रुस, चीन, इन्डिया अथवा ल्याटिन अमेरिका, अफ्रिकालाई त उनले मान्छे नै नभएको ठाउँ भन्छन्, अहिले पनि भनिरहेका छन्। एउटा चाहिँ आफ्नो श्रेष्ठता देखाउनुको निम्ति उनले एउटा भाष्य बनाए। त्यसपछि अर्को चाहिँ जस्तो कमजोर देश, उदयमान देशहरूको जो एउटा बौद्धिक प्रतिभा हो त्यसलाई किन्ने उनको रणनीति थियो। जस्तो त्यसरी चाहिँ हुँदै नभएको चिजलाई स्वर्गको रूपमा स्थापित गरिदिइसकेपछि, जस्तो अहिले ब्रेन ड्रेन भन्छौँ हामी, ब्रेन ड्रेनको एउटा समस्या संसारभरि झेल्यो, दुनियाँले झेल्यो एक चरण, अहिले पनि झेलिरहेको छ। जस्तो नेपालमा पनि देखिरहेका छौँ, अलिकति पढे लेखेको प्रतिभा पढ्ने बित्तिकै यहाँबाट सर्लक्क निस्कन्छ। जस्तो कैयौँ वैज्ञानिकहरू अमेरिकामा गएर काम गरिरहेका छन्, युरोप जापानतिर काम गरिरहेका छन्, डक्टरहरू गएका छन्, इन्जिनियरहरू गएका छन्। माने राम्रो जनशक्ति यहाँ नबस्ने भयो, होइन, नेपाल जस्ता अरू देशमा पनि नबस्ने भयो र तिनलाई तानेर तिनको बौद्धिकतालाई दोहन गर्ने उनको रणनीति थियो। कसरी चाहिँ अरू देशमा भएको प्रतिभालाई दोहन गर्ने र आफूलाई माथि उठाउने भन्ने एउटा रणनीतिमा पनि यिनले यो मिथक खडा गरेका थिए। जस्तो मैले अघि नै भने एउटा सस्तो श्रमको चाहिँ उनको स्वार्थ जोडिएको थियो, किन उनीहरू सम्पन्न भएपछि कडा श्रम, शारीरिक श्रम अथवा तल्लो स्तरको श्रम गर्न उनलाई मन लागेन, त्यसलाई उनले हीनताबोध ठान्न थाले। त्यसपछि सस्तो श्रम, जस्तो अहिले नेपालीहरूको हामीले कथा सुन्छौँ नि, युरोप र अमेरिका जाने, टोयलेट सफा गर्ने, बगैँचामा फलफुल टिप्ने अथवा चाहिँ होटेल रेस्टुरेन्टभित्र बसेर चाहिँ अन्डा फोर्ने, होइन। तपाईँको पिएचडी गरेको मान्छेले चाहिँ तपाईँको होटेलमा वेटरको काम गरिरहेछ, बगैँचामा चाहिँ फलफुल टिपिरहेको छ, फुलमा चाहिँ तपाईँको पानी चारिरहेको छ, होइन। यस्तो श्रमको निम्ति उनीहरूले लगे, थुप्रै चाहिँ तपाईँको मान्छेहरू लगे। र अर्को चाहिँ जस्तो पश्चिमा जगत पुरै बजारवादी भइसकेको थियो, धेरै पहिले बजारवादी उपभोक्तावादी भइसकेको थियो र त्यो बजारको विकासको कारणले मात्रै भएको थिएन कि त्यस्तो खालको विचारधाराको पनि विकास भएको थियो। जस्तो उपभोक्तावादी विचारधाराको विकास भइसकेको थियो, किन बजार नै सब थोक हो र बजारमा जे चिज तपाईँको छ, उनले जे चिज दिन्छन् त्यसको उपभोग गर्नु नै सबभन्दा सुख हो, सबभन्दा आनन्द हो भन्ने एउटा चाहिँ वातावरण उनले बनाएका थिए। र यस्तो खालको वातावरणमा मान्छेलाई ढालेर जस्तो एउटा मूल्यको जो जीवन हो, नैतिकताको जीवन हो, जो बाँकी दुनियाँमा थियो अहिले पनि छ, यसलाई मार्ने उनको रणनीति थियो, सिद्ध्याउने र मान्छेलाई चाहिँ बिल्कुलै उपभोक्तावादी बनाइदिने, ताकि उसको दिमागबाट मूल्य बाहिर निस्कियोस्। मूल्य बाहिर निस्किएपछि नैतिकता मर्छ र मान्छे विशुद्ध चाहिँ तपाईँको एउटा खरिदार मात्रै बन्छ, एउटा क्रेता मात्रै बन्छ, अरू चिजसँग त्यसको सरोकार हुँदैन। अब क्रेता मात्रै भइसकेपछि किन्नको निम्ति उसलाई पैसा चाहियो, उसले त्यही बुझेको छ। उसको आवश्यकताहरू अनगिन्ती हुन पुगे, त्यो बजारवादले गर्दा, उपभोक्तावादले आवश्यकताहरू अनगिन्ती भए, बजारमा जे देख्छ उसलाई सबै किन्न मन लाग्छ, किन्नको निम्ति पैसा चाहियो, पैसा कहाँ छ? युरोप र अमेरिका छ, त्यस कारणले आफ्नो देश छिछि दूर दूर। यस्तो खालको एउटा चक्रव्यूहमा उनले चाहिँ हाले र यसको निम्ति संसारमा उनले गजबका हतियार प्रयोग गरे। जस्तो आफ्नै देशभित्र भएका वा लगानी गरेर अर्को देशहरूका मान्छेहरू किनेर यस्ता हतियार प्रयोग गरे। ती हतियारमध्ये सबभन्दा ठुलो हतियार मिडिया। मिडियामा उनको एकाधिकार थियो। यही 10-15 वर्ष भयो यिनको एकाधिकार टुटेको, 10-15 वर्ष भयो सामाजिक सञ्जालको कारणले, जस्तो युट्युब भयो, टिकटक, अझ बेसी अहिलेको अवस्थामा टिकटक भयो अथवा ट्विटर भयो अथवा चाहिँ तपाईँको फेसबुक भयो, यस्ता थुप्रै साधनहरू अहिले चाहिँ तपाईँको विकास भए। योभन्दा अगाडि मिडियामा यिनको एकाधिकार थियो। यिनले छानेर आफ्नो स्वार्थ आफ्नो हातमाथि पर्ने र अरूलाई समाप्त पार्ने गरी यिनले सूचना दिन्थे। त्यो ठिक कि बेठिक भन्ने भेरिफाई गर्ने कुनै ठाउँ थिएन, आधार थिएन, किन सूचनामा पहुँच उनको मात्र थियो। र अब संसार पनि उनले किने। जस्तो नेपालमा हामी देख्छौँ नि, मलाई लाग्छ तपाईँको यसो मिडिया हेर्ने हो भने जो आफू पत्रकार भन्छ नि, विशेष गरेर मैले निजी मिडिया साना मिडियाको कुरा गरेको होइन, जो पत्रकार भन्छ अझ मुख्य सम्पादक प्रकाश होला, त्यसको अहिले अनुहार डरलाग्दो अपराधीको जस्तो एउटा प्रेतको जस्तो देख्छु अहिले। मेरो दिमागमा त्यसको एउटा प्रेतको छाया जस्तो देखिन्छ। अपराधी पुरै मिडियाहरूको पुरै अपराधीकरण गर्थे। जस्तो अहिले पनि तपाईँ हामी देखिरहेछौँ युएसएडका विषयमा यत्रो चाहिँ तपाईँको छताछुल्ल सारा अपराधहरू बाहिर आइरहेछ, एमसिसीको बारेमा आइरहेछ। यिनले लगानी गरेका साम्प्रदायिकताका आपराधिक कार्यक्रमहरू, एलजिबिटिक्यू जस्ता आपराधिक कार्यक्रमहरू, तर यहाँको मिडिया बोल्दैन, लेख्दैन। न यहाँको ठुलो सम्पादक हो भन्ने बोल्छ लेख्छ, न त्यसको प्रकाशकले त्यो बोल्न दिन्छ लेख्न दिन्छ, न यिनका मिडियामा आउँछ। संसारभरि यस्ता अपराधीहरू किने, पैसामा किने, कसरी किने त भन्छ भने मैले अघि नै भने नि, त्यो एउटा पृष्ठभूमि बनाइसकेका थिए होइन। जस्तो चाहिँ शिक्षा प्रणाली लागू गरिसकेका थिए, त्यसपछि उनले भने नि पश्चिमा मूल्यको नाममा होइन, अथवा आफूलाई स्वर्ग देखाउने एउटा जो भाष्य उनले स्थापित गरिसकेका थिए र नेपालभित्रको राज्य प्रणालीभित्रका अपराधी, भाडाका अपराधी किनेर उनले एउटा त्यस्तो परिवेश बनाइदिए, चारैतिरबाट मान्छे बाँधे, राज्यबाट पनि बाँधे, एनजिओ आइएनजिओबाट पनि बाँधे, पैसा लगानी गरे त्यहाँबाट पनि बाँधे र आफ्नो भाष्य पनि बाँधे। अनि पत्रकार पनि किन्यो, न्यायाधीश पनि किन्यो, कर्मचारी पनि किन्यो, यहाँको दल पनि किन्यो, सुरक्षाकर्मी पनि किन्यो र चाहिँ हमला गर्न सुरु गर्यो। संसारभरि उनको रणनीति एउटा उनले मिडियामा एकाधिकार थियो र उनी सफल भए। दोस्रो चाहिँ एनजिओ आइएनजिओको जालो, यो डरलाग्दो 25 वर्षको यताको इतिहासमा यो पश्चिमाहरूको सफलताको अचुक चाहिँ तपाईँको हतियार हो। यो 2001 भन्दा अगाडि पनि एनजिओ आइएनजिओ थिए, संसारमा नभएका होइन, तर 2001मा एउटा विशेष रणनीति अन्तर्गत यिनले ब्राजिलको रियो दी जेनेरोमा अन्तर्राष्ट्रिय सम्मेलन गरे। संसारभरिका एनजिओहरू जो विशृङ्खलित आफ्ना आफ्नै ढङ्गले चलाउँथे देशहरूले, यिनको एउटा छाता सङ्गठन बन्यो 2001मा ब्राजिलमा। त्यसपछि युरोप र अमेरिकामा रहेका जति पनि हमलाकारी संस्थाहरू छन् यिनलाई एउटा छातामा ल्याइयो, एउटा मूल्य मान्यता, एउटा सिद्धान्त, एउटा रणनीतिको छातामा ल्याइयो र संसारभरि यिनले शासन गराए। भूमण्डलीकरणको जो यिनको नारा हो मूलत यहीसँग जोडिएको नारा हो। त्यो नाराले के भन्छ भने जस्तो नबुझ्ने मान्छेले भूमण्डलीकरण भनेको अब यो सूचनाको कारणले, प्रविधिको कारणले संसार एउटै आँगन जस्तो भइगयो हैन, कोही पनि टाढा रहेन, अबुझले यति मात्रै बुझिरहेको छ। तर उनले भूमण्डलीकरणको अर्थ अन्तै प्रयोग गरिरहेका छन्। उनले के भनिरहेका छन्, संसार भूमण्डलीकृत भयो, एउटै देश भइसक्यो, त्यसकारणले यो बेला कुनै पनि देशको सार्वभौम सत्ता पुरै रूपमा सार्वभौम हुन असम्भव छ, असम्भव छ। किन देशहरूभन्दा माथि एनजिओ आइएनजिओहरू भए, संसारभरि छरिए, उनीहरू बिना कुनै पनि देश चल्न सक्दैन। उनले आर्थिक लगानीबाट पनि त्यो पुष्टि गर्न खोजे हैन, जस्तो सबै देश लुटे, कङ्गाल बनाए र त्यही लुटेको धनलाई लगानी गर्ने भनेर यिनीहरू आए, लगानी गर्न आए। अब गरिबहरूको निम्ति, दरिद्रहरूको निम्ति अथवा दलालहरूले जो देश लुटाए तिनको निम्ति हात थाप्नुको विकल्प थिएन। अनि चाहिँ तपाईँको ऋण र अनुदान भनेर एनजिओ आइएनजिओ प्रयोग गरे। त्यसपछि उनले आफ्नो नीति लादे, ल हामीले ऋण दिए बापत, अनुदान दिए बापत यो ठाउँमा तैँले यस्तो गर्नुपर्छ, अथवा चाहिँ तपाईँको मलद्वार मैथुनलाई तैँले स्वीकृति दिनुपर्छ, अथवा हाम्रो ऋण दिए बापत तेरो आर्थिक प्रणाली यसरी ढाल्नुपर्छ, यो स्वरूपमा ढाल्नुपर्छ, संरचनामा ढाल्नुपर्छ, तेरो राजनीतिक प्रणालीलाई यो ढङ्गले लैजानुपर्छ, तेरो संविधान र कानुन यस्तो बन्नुपर्छ। उनीहरू यसरी आए र सार्वभौम सत्ताहरू खुम्चियो संसारभरि, सबै देशका खुम्च्याइदिए र सबै देशका नीति निर्माण गर्ने ठाउँमा यिनीहरू पुगे। जस्तो अहिले नेपालमा हामी त्यही समस्या झेलिरहेका छौँ। नेपालको कुनै पनि मन्त्रालयको कुनै पनि क्षेत्रको एउटा पनि नीति यहाँको मान्छेले बनाउँदैन, बन्दैन। सबै एनजिओले या त सिधै एनजिओले बनाउँछ। जस्तो नेपालको संविधान यी अहिले चाहिँ तपाईँको यी सबै सार्वजनिक भइरहेछ। जस्तो नेपालको संविधान युएसएडको पनि एउटा हिस्सेदार थियो, यो संविधान जारी गर्ने बेला युएसएड त्यसको हिस्सेदार थियो। अथवा त्यस्ता थुप्रै संस्था छन् यहाँ काठमाडौँमा, उनीहरूले नै यो संविधान लेखेका थिए, पर्दाभित्रबाट लेखेका थिए, कानुन पनि उनीहरूले बनाउने, सारा चिज उनीहरूले निर्णय गरे। शिक्षा नीति, स्वास्थ्य नीति, वन नीति, होइन, अथवा चाहिँ के चिज उत्पादन गर्ने के नगर्ने, नेपाल सरकारले सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने, जस्तो शिक्षा स्वास्थ्यबाट सरकारले आफ्नो चाहिँ तपाईँको हात झिक्ने, यसको निजीकरण गर्ने, यो सबै उनको ऋण र अनुदानको शर्त हो। यसरी चाहिँ अब देशहरू चल्न थालेपछि उनले के भने त भन्छ भने, जो यिनी अधिराष्ट्रिय सङ्गठन भन्छन् यिनलाई, अधि भनेको माथि होइन, राष्ट्रभन्दा माथि रहेका सङ्गठन, अधिराष्ट्रिय सङ्गठन। अब यो जमाना अधिराष्ट्रिय सङ्गठनहरूले शासन गर्ने जमाना हो, त्यसकारणले देशहरूको सार्वभौम सत्ता अब पूर्ण रूपमा सार्वभौम छैन। यसलाई उनीहरूले भूमण्डलीकरण भनेका हुन्। र अब त्यसमा उनीहरू लामो समयसम्म सफल पनि भए। एनजिओ आइएनजिओको जालोले नराम्रोसँग संसार मास्यो, कमजोर देशहरूलाई तपाईँको गर्यो। त्यसपछि अर्को चाहिँ जस्तो पश्चिम नै स्वर्ग हो भन्ने मिथक स्थापित गर्न यिनले चाहिँ तपाईँको आक्रमण र दमनको सहारा पनि लिए। मैले भने याद गर्नुहोला, एउटा चाहिँ मिडिया प्रयोग गरे, मिडियामाथिको एकाधिकार र बाहिरको मिडियामा लगानी, दोस्रो आइएनजिओ आइएनजिओको प्रयोग, तेस्रो आक्रमण र दमन। जसले मानेन त्यसमाथि यिनले हमला गरे, त्यो देशमा हमला गरे, त्यस्ता मान्छेहरू मारे, नेताहरू मारे, दमन गरे, कु गराए, सैन्य कु गराए, सडक छाप कु गराए, त्यसपछि आफ्नो चाहिँ मूल्य मान्यता लादे। त्यसपछि पैसामा खरिद बिक्री किन्ने प्रक्रिया अगाडि बढ्यो। जस्तो अहिले आइरहेछ नि नेपालमा, युएसएडले यस्ता यस्ता मान्छे किनेर अपराध गराइरहेछ, नेपालको विरुद्धमा हमला गराइरहेछ, नेपालका सभ्यता, नेपालका संस्कृति अथवा चाहिँ नेपालमा भइरहेका विदेशी अत्याचारहरूको विरोधलाई मुखबन्द गर्ने, तिनी सूचना नदिने होइन, जस्तो मिडिया प्रयोग, न्यायालय प्रयोग, सारा चिज जो गर्दै यिनीहरूले आइरहेका थिए, यसको निम्ति उनले व्यापक रूपमा नीति निर्माण गर्ने अथवा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने सबै व्यक्तिहरूलाई चाहिँ तपाईँको किने होइन। जस्तो राज्य त नीति निर्माण गर्ने क्षेत्रै भयो, त्यो बाहेक राज्यलाई त्यो फिडब्याक दिने र प्रभावित पार्ने कोणबाट यिनले जस्तो मिडिया प्रयोग गरे, नागरिक आन्दोलन प्रयोग गरे, अथवा चाहिँ सेलिब्रिटी प्रयोग गरे, सेलिब्रिटी नामका कुत्ताहरू प्रयोग गरे होइन। भित्र उसले वाकेको चाहिँ तपाईँको भात खाइरहेछ, बाहिर बडो सुन्दर आकर्षक सेलिब्रिटी देखिन्छ, कलाकार देखिन्छ, अभिनयकर्ता देखिन्छ, पढे लेखेको छ, बडो शालीन शिष्ट मिठो बोल्छ, छ कुत्ता, सडकमा उल्टी गरेको भात टिप्दै हिँड्ने कुत्ता। यस्ता धेरै मान्छे किने यिनीहरू। अब त्यसपछि अर्को यिनको मिथक स्थापित हुन बल पुर्यायो प्रतिस्पर्धीहरूको अभावको कारणले। 90को दशक गएको, 90को दशकमा जो सोभियत सङ्घको विघटन भयो त्यसपछि यिनीहरूको प्रतिद्वन्द्वी नै भएन। विचारधारात्मक रूपमा, मूल्यगत रूपमा वा चाहिँ तपाईँको मानवीय आचरण कुनै पनि कोणबाट यिनको प्रतिस्पर्धा गर्न सक्ने शक्ति रहेन। त्यसकारणले यिनले जे चाहे त्यो गरे र चाहे त्यो भ्रममा पारेर, चाहे त्यो किनेर, चाहे त्यो दमन र तपाईँको का हत्कण्डाहरू अपनाएर सबै कोणबाट यिनीहरू आफूलाई स्थापित गर्न, अमेरिका युरोप भनेको स्वर्ग हो भन्ने स्थापित गर्न यिनीहरू सफल भए। अब मैले भने नि, अब यसरी मैले भनिरहँदा देश छोडेर जाने मान्छेहरू सबैलाई एउटै श्रेणीमा राख्नु हुँदैन। मैले त्यसरी बुझ्न पनि बुझेको छैन। जस्तो एक थरी मान्छे छन् जो व्यवस्थापूर्वक रुँदै चाहिँ देश छोडेर गएका छन्, ती मान्छेहरू अधिकांश चाहिँ तपाईँको शारीरिक श्रममा गएका छन्। जस्तो त्यो पनि बोझिलो श्रम, कठोर श्रम, जस्तो खाडी क्षेत्रमा जाने मान्छेहरू अथवा चाहिँ मलेसिया जाने मान्छेहरू अथवा यस्तै यस्तै ठाउँमा जाने मान्छेहरूको पङ्क्ति छ जो बाध्यता, एकदमै बाध्यता हो। होला त्यो प्रतिरोध गर्नु उनको कर्तव्य हो कि होइन, त्यो छुट्टै बहसको कुरा हो, तर उनीहरू एकदमै बाध्य थिए। र अब बाहिर गएका मान्छेहरूमा यदि सबैभन्दा ठुलो देशभक्ति कसैमा छ भने त्यो तब्कामा छ, किन त्यो भोलि फर्कने सपनामा त्यो विदेशमा गएको हो र जुन ठाउँमा गएका छन् त्यहाँ उनले नागरिकता पाउँदैनन् पनि। पश्चिमाहरू जस्तो त्यसलाई दोहन गर्नको निम्ति नागरिकता, ग्रिन कार्ड, पिए आदि इत्यादि त्यहाँ दिइँदैन। अर्को कस्तो पङ्क्ति छ भन्छ भने जस्तो पश्चिमी जगतको सपना देख्ने मान्छेहरू, युरोप र अमेरिकाको सपना देख्ने मान्छेहरू दुई थरी छन्, दुई तिन थरी छन्। एक थरी मान्छेहरू व्यवस्थापूर्वक आर्थिक सङ्कटले अब त्यहाँ गएर 2-4 वर्ष काम गरेर ऋणको बोझबाट मुक्त हुने अथवा अलिकति घरबास जोड्ने सोच राखेर पनि गएका छन्। अब तिनीहरूको मानसिकता मैले देशद्रोही देख्दिनँ। अब अर्को थरी कित्ता छ लहै लहैका मान्छेले नबुझेर, जस्तो अमेरिकाबाट जो हत्कडी लगाएर फर्किँदैछन्, जो मान्छेहरू अर्काको देशमा गैरकानुनी ढङ्गले जानुहुन्न भन्ने बुझ्दा बुझ्दै लुकीछिपी चोरी बाटोबाट होइन अनकन्टार खोला नदी पार गर्दै जङ्गली जानवरहरूको चुनौती बेहोर्दै ठुलो कष्ट झेलेर चोर बाटोबाट युरोप र अमेरिका पुगिरहेका छन्, उनीहरू लहै लहैमा बगेका छन्। जस्तो 25-30 देखि लाखदेखि 1 करोडसम्म खर्च गरेर मान्छे अमेरिका गएको छ अवैध ढङ्गले, होइन। तर उसको दिमागमा के छ भन्छ भने त्यहाँ त जङ्गलभरि डलर फल्छ भन्ने छ उसको दिमागमा। अमेरिका टेक्यो भने डलर फालाफाल। त्यस कारणले मैले 2, 3, 4 वर्षमा आफ्नो भविष्य चाहिँ कस्तो बनाउँछु कस्तो भन्ने चाहिँ सपना देखेर बरालेर गएको एउटा पङ्क्ति छ। र तेस्रो पङ्क्ति छ देशद्रोहीहरूको। नै भन्नुपर्छ, यसमा हामीले उदारता राख्नु हुँदैन। जो मान्छे देशलाई थुकेर गयो, यहाँ केही पनि हुँदैन, केही गर्न सकिन्न, यहाँबाट कहिले पनि उँभो लागिन्न भनेर विदेशीको सपना, के अरे विदेशी नागरिकताको सपना, सपनै उनको नागरिक बन्ने, नेपाल सधैँभरि माया मार्ने, शाखा सन्तानलाई उतै देवी देवता बनाउने, स्वर्गका देवी देवता बनाउने आपराधिक मनोवृत्ति बोकेर गएको एउटा तब्का छ। त्यो तब्काले बेहोर्नु पर्ने नीति भनेको हत्कडी नै हो, जो ट्रम्पले गरिरहेछन्, होइन। यद्यपि त्यो तब्काले कति कति बेहोर्छ यो नीति, त्यो भोलि देखिँदै जाला। तर मलाई लाग्छ अहिले संसारभरि जो एउटा देशभक्ति र राष्ट्रवादको उभार छ नि, यसले युरोपबाट पनि यस्ता अपराधीहरूलाई चुटेरै निकाल्नेवाला छन्। ढिलो चाँडोको कुरा हो, किन त्यो मनोवृत्ति त्यो बढिरहेछ, त्यो चेतना मान्छेमा बढिरहेछ, युरोपमा पनि अमेरिकामा पनि बढिरहेछ, अन्यत्र पनि बढ्छ त्यो। अब बिस्तारै त्यो खाडीमा पनि जान्छ, त्यो एसियाका अरू देशमा पनि जान्छ। किन सङ्कट बढ्दै जान्छ, आर्थिक सङ्कट जो द्वन्द्वले बढाउँदै लगेको छ त्यसले आर्थिक सङ्कट बढ्दै गएको छ, रोजगारी खुम्चिँदै गएको छ। त्यहीको नागरिकले बाहिरबाट गएका मान्छेहरूमाथि अब हमला सुरु गर्छ, संसारभरि हमला सुरु गर्छ। त्यस कारणले जो मान्छे पैसाको लालचमा र पैसा बाहेक जिन्दगी भनेको केही पनि होइन, त्यसकारण पैसा नहुने देशमा बसेर के काम भन्ने सोचले अमेरिका र युरोपको नागरिकता लिने मानसिकता र उतै बस्ने मानसिकताले गर्यो, त्यो अपराधी तब्का हो, त्यो देशद्रोही तब्का हो। त्यसले अब माटोको मूल्य थाहा पाउँछ। अब माटो भनेको के हो, आफ्नो माटो के हो, आफ्नो जन्मेको भूमि के हो, त्यो मान्छे यही जमिनको चाहिँ तपाईँको उत्पादन खाएर आज म चाहिँ युरोप र अमेरिकामा आएको छु भन्ने ठाउँमा पुगेको हो। तर त्यसले आफूले खाएको थालमा जो चाहिँ दिसापिसाब गर्दैछ नि, यस्ता अपराधीहरूले पाउनुपर्ने दण्ड भनेको ग्वान्टानामो जेल र ट्रम्पका हत्कडी र नेल नै हुन्। त्यसकारणले हामीले मान्छेहरूलाई अलिकति वर्गीकरण गरेर चिन्नुपर्छ र जो मान्छे बाध्यतापूर्वक वा भ्रम परेर गएका छन्, उनलाई देशमा फर्किन प्रेरित गर्नुपर्छ। किन भन्छ भने तपाईँ समस्याबाट भाग्दै जानुभयो भने तपाईँ भागेको भाग्यो, भागेर समस्या टर्दैन हो। त्यो चाहिँ यहाँबाट निकाल्ने विदेशीले रणनीति बनाएको छ, यो अपराधी जत्था प्रयोग गरिरहेको छ, दल नामको अपराधी जत्था प्रयोग गरिरहेको छ। जस्तो दुईटा रणनीति देख्छु म यहाँ। एउटा चाहिँ जो देशभक्त छ, जो चाहिँ अपेक्षित रूपमा चाहिँ लेखपढ गर्न सकेको छैन अथवा शिक्षित छैन, उसलाई बेरोजगार बनाएर काम नदिएर अथवा काम गर्ने बाटाहरू बन्द गरेर यहाँबाट निकालिएको छ। त्यो विदेशी शक्तिले आफ्नो दलाल भाडाको अपराधी जत्थाको प्रतिरोध नहोस् भोलि र यिनीहरूलाई निर्विकल्प प्रतिरोधविहीन अवस्थाबाट अगाडि बढाउन आफ्नो काम गराउन सकियोस् भनेर एउटा देशको निम्ति लड्ने पङ्क्तिलाई यिनले निकालिदिए। अर्को के गरे भन्छ भने पढेको हुँ भन्ने जो भित्र पत्रकार छ, कर्मचारी छ, प्रोफेसर छ, डाक्टर इन्जिनियरहरू छन् अथवा चाहिँ सेलिब्रिटी नामका क्रिमिनलहरू छन्, कोही कलाकार छ, कोही लेखक छ, कोही चाहिँ साहित्यकार छ आदि इत्यादि, यिनलाई चाहिँ पैसा दिएर किनिदिए र प्रतिरोधविहीन बनाए, नेपाललाई प्रतिरोधविहीन बनाए। त अब यो बुझ्न जरुरी छ नेपालीहरूले। त्यस कारणले आखिर भागेर जो गए उनीहरू त हत्कडी हातमा चाहिँ हत्कडीले बाँधेर त देशभित्र फर्किनु पर्यो। अब माने अन्तिम अवस्थामा माटो नै चाहिने रहेछ। भाग्नेहरूले यो कुरा बुझ्न जरुरी छ। जहाँसुकै भागुन्, भागेर समस्याको समाधान छैन। समस्याको समाधान जसले भगाइरहेको छ त्यसको गर्दन समात्ने हो, समस्याको समाधान अन्त छैन। त्यसकारणले जसले परिवार छोड्न बाध्य बनायो, जसले देश छोड्न बाध्य बनायो, तिनका गर्दन निमोठेर यिनलाई सदाको निम्ति विदा गर्नुमै समस्याको समाधान छ, भाग्नु समाधान छैन भन्ने कुरा अहिले ट्रम्पले फर्काउने जो फर्काइरहेका छन् तिनी मान्छेहरूको चाहिँ तपाईँको एउटा हास्यास्पद जिन्दगीबाट देखिन्छ र बुझ्न सकिन्छ। अब यहाँनिर हामीले बुझ्ने के हो भन्छ भने जस्तो यति जस्तो यो 2-3 वर्ष यता त हामीले संसार धेरै राम्रोसँग बुझ्यौँ। युरोप के हो, अमेरिका के हो, तिनले बनाएका सङ्घ संस्था के हुन्, एनजिओ के हुन्, आइएनजिओ के हुन्, अथवा नागरिक समाजको चाहिँ तपाईँको मुकुन्डो लगाएका अथवा चाहिँ यस्तै यस्तै मुकुन्डोधारी के हुन्, यो नेपालीहरूले धेरै बुझ्यो होइन। त्यसले अब पश्चिम के हो भन्ने कुरालाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। जस्तो अहिले पनि मलाई लाग्छ त्यो पश्चिमलाई अप्ठारो पर्ने बेला यस्तो मान्छे चाहिँ नाङ्गिरहेछ नि, यहाँ विश्वविद्यालयको प्रोफेसर छ, ठुलो पदाधिकारी छ, तर उसले छटपटाएर उसले के बोलिरहेछ, एनजिओ आइएनजिओ भनेका कहाँ खराब हुन्, यस्तो दुष्प्रचार गरेर हुन्छ, एनजिओ आइएनजिओ भनेको चाहिँ तपाईँको गलतै मिसनमा चल्छन् भन्ने सोच बनाएर हुन्छ होइन। बडो छटपटीपूर्ण थियो, किन पैसा खाएको हुन्छ, स्रोत बन्द हुन थाल्यो, कमजोर हुन थाल्यो, नाङ्गिन थाल्यो होइन, छटपटिएको छ, चित्कार छोडिरहेको छ आज। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूका संस्था के हुन् नेपालीले बुझ्ने यति हो, यिनीहरू बिल्कुलै आपराधिक मनोवृत्तिबाट चल्ने संस्थाहरू हुन्। पश्चिमा एनजिओ आइएनजिओ जेसुकै भन्नुहोस्, एउटाले पनि सदाशयतापूर्वक सकारात्मक कोणबाट एक पैसा पनि यहाँ लगानी गर्दैन। जसले यो भ्रम फैलाइरहेका छन् तिनी पेसेवर अपराधी हुन्। जसले एनजिओ आइएनजिओले सकारात्मक कामको निम्ति लगानी गर्छ भन्छन् तिनी पेसेवर अपराधी हुन्। जस्तो अहिले अमेरिकन त्यो मात्रै होइन, अरू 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 पनि धेरै संस्थाहरू छन्, जस्तो यो जापानिजहरूका, अमेरिकनहरूका, जस्तो रेयुकाई भन्छन्, रोटरी भन्छन्, लायन्स क्लब भन्छन्। तपाईँ भित्र यिनका हेर्नुहोस्, यिनको सञ्जालभित्र पस्नुहोस्, यिनले के गरिरहेका छन्, के सिकाइरहेका छन्, त्यहाँभित्र पशुकोले बुझ्छ होइन। हामीलाई पनि भन्छ यिनले कसरी नेपाल विरुद्ध एउटा स्कुलिङ चलाइरहेका छन्। यस्ता संस्थाहरूले, जुन संस्थाहरू आफूलाई स्वयंसेवी भनिरहेका छन्, भनेपछि एनजिओ आइएनजिओको कुरै छोडिदिनुहोस्। अब एउटा त पश्चिमी मनोविज्ञान, पश्चिमको मान्छे के हुन्छ भने यो 500 वर्ष यता संसार लुटेर जो धनी भयो नि, त्यसको उन्मादबाट त्यसको मनोवृत्ति पुरै अपराधिक भइसकेको छ। पश्चिमको मान्छे भनेको अपराधी नै हो।
हैन, त्यो सत्ता मूल रूपमा सत्ताको वरिपरि रहेको अथवा सत्ता विचारधारासँग जोडिएको, शासक विचारधारासँग जोडिएको त्यो मान्छे मानसिक रूपमै अपराधी छ। किन त्यो उसको मानसिकता के छ भन्छ भने ऊ संसार लुटेर धनी भएको छ, त्यसकारणले धनी भइराख्ने हो वा अरूभन्दा माथि चाहिँ आफ्नो हात पारिराख्ने हो भने अपराधै गर्नुपर्छ भन्ने उसमा छ। केही छिटफुट बाहिर रहेका केही न्यायको पक्षका केही मान्छेहरू बाहेक मान्छेहरू त्यहीभित्र पनि यो आपराधिक प्रवृत्तिबाट पिसिएका मान्छे त्यहाँ पनि छन्, त्यो कित्ता बाहेक। अब यो पश्चिम चाहिँबाट चल्ने कुनै पनि संस्था वा देशले किन सकारात्मक ढङ्गले भूमिका खेल्दैन कहीँ पनि, र यसबाट सबै क्षेत्रमा सजग किन हुनुपर्छ? मैले एउटा भने एउटा लुटको उन्मादले यिनको मानसिकताको अपराधीकरण गरिसकेको छ, नम्बर एक। दोस्रो, पश्चिमी विचारधारा, पश्चिमी दर्शन भनेको द्वन्द्व, घृणा र विभाजनको चिन्तन प्रणाली हो। त्यो प्रिन्सिपलमै, सिद्धान्तमै त्यो छ, त्यो व्यवहारमा मात्रै होइन। जस्तो पछि यिनी संसार लुटेर धनी भएर मात्रै यो अपराधी भएका होइनन् कि उनको विचार प्रणाली नै अपराधी छ, हैन, द्वन्द्वग्रस्त छ, निषेधकारी छ, विभाजनकारी छ। जस्तो अहिले हामीले यो अमेरिकाको ट्रम्पको उदयपछि जो बहस सुनिरहेछौँ, DEI मा उनले प्रतिबन्ध लगाए, यही साम्प्रदायिकता र पैशाचिक वृत्ति, LGBTQ, साम्प्रदायिकता, यो जाति त्यो जाति, सीमान्तकृत धेरै सङ्ख्यामा रहेको, यो धर्म त्यो धर्म आदि इत्यादि, यो भाषा त्यो भाषाको नाममा विभाजनको पर्खाल खडा गर्ने र निरपेक्ष रूपमा सधैँभरि तिनी समुदायले लडाइराख्ने, यो यिनको चिन्तन प्रणाली हो, यो विचार प्रणाली हो। यो कुनै शासकले अपनाएको रणनीतिले मात्रै यस्तो भएको छैन। दोस्रो, तेस्रो चाहिँ तपाईँको उपभोक्तावादी चाहिँ तपाईँको मानसिकता अथवा त्यो मूल्य जो पछि विकास भयो नि अहिले, त्यसले के भन्छ, धन सम्पत्ति नै सर्वोपरि हो, बजार नै सर्वोपरि हो, त्योभन्दा बाहिर जिन्दगी छैन, सुख पनि छैन, जिन्दगी पनि छैन। र त्यसपछि मैले पहिले भने झैँ जस्तो द्वन्द्व, घृणा र विभाजनको जो एउटा विचार छ, दर्शन छ, चिन्तन छ, त्यसले यिनीहरू मानवता पनि मारिदिएको छ, एकअर्काका बीचमा सहयोगको भावना पनि मारिदिएको छ, परोपकारको भावना पनि मारिदिएको छ, सहिष्णुता पनि मारिदिएको छ। यो पश्चिममा कहीँ पनि पाउनुहुन्न, तपाईँको व्यक्तिमा पनि पाउन्न, संस्थामा पनि पाउन्न, अपवाद छोडिकन। त्यसै कारणले यिनले चलाउने जति पनि सङ्घ संस्था छन् यिनी कुनै पनि चाहिँ आपराधिक वृत्तिभन्दा बाहिर यिनीहरू हुँदैनन्। जस्तो यहाँनिर अब हामीले जो अहिले देखिरहेका छौँ घटना, MCC, USAID, George सोरोसको पनि धेरै चर्चा भयो पोहोर, हैन? उसले झन्डै 100वटा भन्दा माथि व्यक्ति र संस्थाहरूमा उसले नेपालमै लगानी गरेको छ, 100 भन्दा माथि। त्यो संसारकै कुख्यात अपराधी, धेरै देशहरूले आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको, मानवताको शत्रु, एलन मस्कको भाषामा भन्ने हो भने यो मानवताको शत्रु हो र यथार्थमा त्यो मानवताको शत्रु पनि हो। त्यसको पैसा खाने कुत्ताहरूको जमातको ताँती छ नेपालमा, संसारमा अन्त पनि छ, यहाँ पनि 100 भन्दा बढी संस्थाहरूको ताँती छ। अब त्यसकारणले हामीले बुझ्ने के हो भन्छ भने अहिले जे घटना सुनिरहेका छौँ, मलाई लाग्छ यो सबै अध्ययन गर्नु पनि पर्दैन। मैले यहाँहरूलाई धेरै पटक दोहोऱ्याएको छु एउटा कुरा, हेनरी किसिन्जरको एउटा भनाइ, उनको त्यो भनाइलाई नेपालीहरूले भित्रैबाट आत्मसात गर्न कोसिस गरे वा त्यसको मर्मलाई बुझ्ने कोसिस गरे भने पश्चिमलाई बुझ्नको निम्ति काफी हुन्छ। त्यो पश्चिमी देश र तिनले चलाउने एनजिओ, आइएनजिओ अथवा कथित विकासीय संस्था, परोपकारी संस्था, युएसए टाइपका, हैन, यिनलाई बुझ्न काफी छ। हेनरी किसिन्जरले उही बेला भनेका थिए, आज होइन, आजभन्दा 50 वर्ष अगाडि उनले भनेको कुरा हो, अमेरिकाको स्थायी मित्र भन्ने कुरा कोही पनि छैन, स्थायी मित्र कोही पनि छैन, स्थायी शत्रु पनि कोही पनि छैन। अमेरिकाको आफ्नो स्थायी मित्र भनेको त्यसको स्वार्थ हो। अब जहाँबाट अमेरिकाको स्वार्थ पुरा हुन्छ त्यो पुरा हुँदासम्म त्यसको मित्र हो, बाहिरको तत्त्व पुरा हुन छाड्न दिन त्यसको शत्रु हो र उसको स्थायी मित्र भनेको उसको स्वार्थ उसले पाइराख्ने, लुटिराख्ने कुरा मात्रै हो। त्योभन्दा अमेरिकाको केही पनि छैन। अर्को एउटा दोस्रो उनले के भन्छन् भन्छ भने अमेरिकासँग सामान्य मित्रता राख्नु घातक हुन्छ, त्यो नोक्सानदायक हुन्छ, तर अमेरिकालाई विश्वास गर्नु त्यो आत्मघाती काम हुन्छ। अमेरिकाले जसले विश्वास गर्यो त्यो चाहिँ गयो, त्यसको अन्त्य भयो। उनको भनाइको आशय त्यहाँ छ। विश्वका धेरै घटनाहरूले त्यो देखाइरहेछ, जस्तो युक्रेनले त्यो देखायो, के गर्यो, रुससँग लडायो, केही नभएको। तिनी त चाहिँ तपाईँको एउटै परिवार हुन्, एउटै वंश, एउटै परिवार, जस्तो काका बाउका छोरा भने जस्तै युक्रेन र रसियनहरू, होइन। अब न रुसले केही गरेको न केही गर्ने सोच रहेको, त्यो युक्रेनलाई रुससँग लडाउन रुसलाई निशाना बनाएर युक्रेनलाई कहाँ पुर्याइदिए आज यिनले? यो ठाउँमा युक्रेन स्वाहा भयो, होइन, आधा जनसङ्ख्या बाहिर गयो, निस्क्यो, मर्ने र चाहिँ निस्किनेहरूको आधा जनसङ्ख्या सकाप भयो। अब 20% जमिन रुसले कब्जा गरिसक्यो, अझ कति कब्जा गर्ने हो? र बाँकी कृषियोग्य जमिन सबै युरोपियन र अमेरिकन एनजिओ आइएनजिओले किनेर लैसके। युक्रेनहरूसँग अहिले जमिनै नभएको अवस्था छ। यो ठाउँमा युक्रेनलाई पुर्याएर ट्रम्पले अहिले के भन्दैछन्? त्यो बाइडेन र ट्रम्पको कुरो होइन, सबै अमेरिकनको त्यही हो। ट्रम्पले अहिले के भन्दैछन्, हामीले रुससँग लड्न यत्रो पैसा दियौँ अथवा बाइडेन प्रशासनले यत्रो पैसा दियो, त्यो बापत त्यसको भुक्तानी युक्रेनले आफ्ना खनिज तत्त्व सबै अमेरिकाले बुझाएर गर्नुपर्छ। युक्रेनमा जे छ नि स्रोत साधन अहिले जमिन मुनि, त्यो सबै अमेरिकालाई बुझाउँछ भने उसको सुरक्षाको विषयमा हामी छलफल गर्न सक्छौँ, होइन भने हामीलाई मतलब छैन। यो युरोपको जिम्मा हो, किन युक्रेन युरोपियन देश हो, रुससँग लड्ने हो युरोपियन लडुन्, सेना लगेर राख्ने हो युरोपियन राखुन्, हामीलाई मतलब छैन। हो अमेरिकाको हेनरी किसिन्जरले भनेको अमेरिका यही हो। र यो एउटा प्रतीकात्मक रूपमा चाहिँ अमेरिकाको निम्ति भने हेनरी किसिन्जरले, तर समग्र पश्चिमा दर्शन चिन्तन प्रणाली यही हो, त्यो युरोप पनि यही हो। मात्रामा अलिकति तलमाथि होला, युरोपियन चिन्तन परम्परा पनि यही हो, किन सभ्यता एउटै हो। त्यो सभ्यता एउटै हो भनेको दर्शन परम्परा, विचार परम्परा, मूल्य परम्परा सबै एउटै हो। र त्यसमा पनि जो नवोदारवादी कित्ता छ त्यो त एउटा ठोस मिसनमा एकजुट भएर बसेको छ। अब यो मिसनमा अमेरिकन र युरोपियन भन्ने कुरा केही पनि छैन। हामी यति चिज बुझिदियौँ भने त्यो स्वर्गबाट जो हत्कडी लगाएर चाहिँ मान्छे फर्काइँदैछन् उनको जिन्दगी बुझ्न सकिन्छ। त्यो विदेश भनेको के हो, अर्काको भूमि भनेको के हो, र स्वदेश भनेको के हो, आफ्नो माटोको के हो, आफ्नो माटो भनेको के हो, यसको महत्त्व मान्छेले बुझ्छ। किन मान्छे जो त्यो बाहिर गएको मान्छे त्यो बाहिरी समाजमा कहिल्यै पनि अनुकूल हुन सक्दैन, कहिल्यै पनि, चाहे त्यो चाहिँ तपाईँको दसैँ पुस्ता बसोस्, किन सक्दैन भन्छ भने सबै सुल्ट्याउँछ संस्कृतिले। संस्कृति भनेको मान्छेको स्वभाव पनि जोडिएको हुन्छ त्यहाँ। त्यहाँ खानपान, रीतिथिति, परम्परा, संस्कार मात्रै होइन, त्यहाँ मान्छेको मनोवृत्ति पनि जोडिएको हुन्छ। जस्तो बोल्ने तरिका हुन्छन्, व्यवहार गर्ने तरिका हुन्छन्, अथवा चाहिँ हार्दिकताका तरिका हुन्छन्, द्वेषका तरिका हुन्छन्, केही पनि मिल्दैन। किन संस्कृति नमिलेपछि केही पनि मिल्दैन। अब संस्कृति नमिल्ने किन केही पनि मिल्दैन त भन्छ भने संस्कृति भनेको त मान्छेको कल्पना त होइन, त्यो मान्छे बसेको ठाउँको परिवेश, जसभित्र त्यहाँको हावापानी छ, जसभित्र त्यहाँको भूगोलको बनावट छ, जसभित्र त्यहाँको वरिपरिका वनजङ्गल जडीबुटी छन् अथवा खाने चिजहरू छन्, यसको भिन्नता अनुसार ठाउँ ठाउँ अनुसार जो यसको भिन्नता पाइन्छ नि, त्यो भिन्नताले फरक फरक संस्कृतिको विकास गर्छ र मान्छेको त्यो प्रवृत्ति र स्वभाव त्यस्तो भएर आइसकेको हुन्छ। त्यस कारणले बाहिर गएको मान्छे कहिले पनि त्यहाँको बन्न सक्दैन। मैले एउटा सानो उदाहरण अफ्रिकाको दिन्छु। अफ्रिकामा 17औँ शताब्दीमा दक्षिण अफ्रिका लुट्न गएका डचहरू, सबभन्दा ठुलो सङ्ख्या डचहरूको रहेछ त्यहाँ, ब्रिटिसहरू र युरोपका अन्य मान्छेहरू, उनले जो सिङ्गो अफ्रिकाको जमिन कब्जा गरी लुटे, त्यहाँका मान्छेको हातबाट लुटे, त्यो चाहिँ अहिलेसम्म उनले खाँदै आथे। अहिले अफ्रिकी सरकारले उनले जो अफ्रिकाको जमिन लुटे विदेशीहरूले, त्यसको 30% जमिन उनका हातबाट निकालेर अफ्रिकाका मूलवासीहरूलाई दिने, वितरण गर्ने भनेर जो निर्णय गर्यो, त्यसले के देखाइरहेछ भन्छ भने त्यो बाहिरबाट गएको मान्छे कहिले पनि त्यहाँको हुँदैन, कहिले पनि त्यहाँको हुँदैन। र अर्को यसको गजबको पाटो के छ भन्छ भने गयो 16औं 17औं शताब्दीमा हैन, तपाईँ 400 वर्ष भइसक्यो त्यहाँ गएको, 400 वर्ष भयो। ट्रम्पले एउटा आदेश जारी गरे, दक्षिण अफ्रिकामा जो जमिन लिएका थिए युरोपियनहरू र त्यसको 30% जमिन अधिग्रहण गरेर चाहिँ जो त्यहाँको मूलवासीको हातमा दिनु, जसका हातबाट खोसेर लिएको थियो भनी अफ्रिकी सरकारको निर्णयको निन्दा गर्दै उनले के भनेका छन्, अफ्रिकामा भएका जति पनि युरोपियन छन् सबै अमेरिकामा आऊ, हामीले चाहिँ यहाँ बसोबास गराउँछौँ। त 400 वर्ष अगाडि दक्षिण अफ्रिकामा गएका युरोपियनहरूप्रति ट्रम्पको त्यत्रो मोह छ, त्यत्रो मोह छ। त्यो केले गरायो? त्यो कल्चर हो, त्यो संस्कृति हो। तर उसले के भन्छ अर्कोतिर, आफ्नो संस्कृतिसँग सरोकार नभएका फिलिस्टिनहरू जो चाहिँ तपाईँको 4000 वर्षदेखि त्यो क्षेत्रमा बस्दै आएका छन्, गाजा, वेस्ट ब्याङ्क, सिङ्गो इजरायल, त्यहाँबाट पूर्ण रूपमा निष्कासन गर्ने कुरा गरिरहेछ। जसको 4-5 हजार वर्षदेखि त्यहाँ लगाउ छ, त्यहाँ चाहिँ तपाईँको खुट्टा छ, त्यो मान्छेलाई त्यहाँबाट पुरै विस्थापित गर्ने काममा लागेको छ। अब 400 वर्षदेखि तपाईँको अफ्रिकामा बसेको चाहिँ युरोपियनलाई हाम्रो देशमा आऊ, हामी बसोबास गराउँछौँ भनिरहेछ। त यो दूरी, यो दुश्मनी र अर्को पक्षसम्म यो आत्मीयता, यसको कारण हो कल्चर, संस्कृति। त्यस कारणले नेपालीहरूले बुझ्नुपर्छ, माटो भनेको माटो हो, त्यो आफ्नोपन, आफ्नो सुरक्षा आफ्नो माटोभन्दा बाहिर सम्भव छैन। ढिलो चाँडोको कुरा हो होला। वार वार त्यो अमेरिका त मान्छे गए, स्वर्ग देखेर गए, रातारात रुखबाट पैसा टिप्ने सपना देखेर गए, आज नर्कको बास बस्दै हातमा हत्कडी लाउँदै आज देशै फर्कनु परेको छ। यो नेपालीहरूले बुझुन्। यो घटनाले ठुलो सन्देश दिएको छ र विश्वको संसारको भूराजनीतिक ध्रुवीकरण कतातिर गइरहेछ, यसलाई समयमै जसले बुझ्दैन त्यसको उतै विनाश हुन्छ, त्यो उतै सकिन्छ, त्यो न देश फर्कन्छ, न आफ्नो भूमि फर्कन्छ, न आफ्नो परिवारसँग त्यो फर्कन्छ, त्यो उतै मासिन्छ, चाहे नागरिकता लिएको होस्, चाहे नलिएको होस्, चाहे लुकेर अवैध ढङ्गले गएको होस्। त्यस कारणले उही हामी कहाँ एउटा भनाइ छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्मभूमिभन्दा ठुलो संरक्षक संसारमा कोही पनि छैन। या त जन्म दिने आमा नै हुन् त्यो संरक्षक मान्छेको, या जन्मेको भूमि हो त्यो संरक्षण गर्ने। बाहिरबाट बाहिर मान्छे कहीँ पनि सुरक्षित हुन सक्दैन। यो कुरो प्रत्येक नेपालीले बुझोस् र त्यो विदेशी जसले हत्कडी लगाएर त्यहाँबाट मान्छे निकाल्दैछ त्यसले पालेका यहाँका भाडाका अपराधीहरूसँग बदला लिने र यो धरतीबाट यिनको विदाई गर्ने सङ्कल्प लिएर सबै नेपाली नेपाल फर्कोस् भन्ने चाहिँ मेरो कामना छ।